हेलो अनि नमस्ते साथीहरू, मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। आज हामीले क्युकम्बर स्यालेड बनाएर देखाउन जाँदैछौँ। यसको लागि मैले यहाँ एउटा काँक्रालाई यसरी धोएर मसिनो गराएर यसमा कोरेसोमा कोरेको छु। तपाईहरुले मसिनो गराएर काट्दा पनि हुन्छ, कोरेसोमा कोर्दा अझै मसिनो पातलो हुने हुँदा मैले कोरेसो युज गरेको हुँ। अब यो कोरेसोमा कोरेको काँक्रामा हामीले एक सानो चम्चा नुन यसरी राखेर यसलाई मिक्स गरौँ। यसलाई राम्रोसँग मिक्स गरेपछि यसलाई एक साइडमा राखौँ र हामीले एउटा बोल लिगौँ। यसमा मैले एक ठुलो चम्चा कागतीको रस राखेँ र यो एक सानो चम्चा सोया सस पनि यसमा एड गर्ने। त्यसपछि मैले यो चिल्ली फ्लेक्स एक सानो चम्चा पनि राखेँ यसमा। यो मैले 1 देखि 2 हरियो खुर्सानी काटेर राखेको। अब हामीले एउटा प्यानमा यसरी तिललाई एक चम्चा तिललाई यसरी भुटौँ। अब यो तिल पड्केपछि हामीले यो भुटेको होल तिललाई यसलाई नपिसिकन हामीले अघिको मिक्सरमा सबै एड गरिदिउँ। त्यसपछि हामीले अघि भिजाएर राखेको काँक्रालाई यसरी यसको सबै पानी निचोरेर फालौँ। यसरी पानी निकालेपछि यो काँक्राको सबै स्लाइसहरूलाई हामीले यसरी मिक्स गरौँ। यसरी मिक्स गरेपछि यो सबै मसला यसमा मोल्लिएपछि मैले यहाँ एक सानो चम्चा ओलिभ ओइल पनि एड गर्दैछु। एक सानो चम्चा ओलिभ ओइल एड गरेपछि मैले एउटा प्यानमा फेरि एक सानो चम्चा जिराको दानालाई यसरी भुटेँ। यसलाई यसरी भुटेपछि यो हल्का रातो भएपछि हामीले यसलाई यसरी पिस्ने, यो दरदराउँदो बाक्लो पिस्ने र यसलाई फेरि एड गरेर हामीले फेरि मिक्स गर्ने राम्रोसँग। यो मिक्स गरेपछि यो क्युकम्बर स्यालेड खानको लागि तयार भइसकेको छ। तपाईहरुले पनि घरमा यसलाई बनाएर ट्राई गर्नुहोला र कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गर्नुहोला।